लौ है साथी हो, आज चाहिँ यसले कालो प्लास्टिकको बोरामा के बोकेर हिँडिरहेछ भनेर अचम्म पर्नुभयो होला। अचम्म पर्नु पर्दैन, के गर्ने, परदेश ठाउँमा पैसा कमाउन आएको। यो चाहिँ हामीले खाएको पानीको बोतल, बियरको बोतल, जुसको बोतलहरू यो बेच्यो भने चाहिँ पैसा आउँछ। त्यही भएर जम्मा गरेर चाहिँ हामी पसलतिर बेच्न जान्छौँ। आज म पसलतिर बेच्न जाँदैछु। अब यो पैसा आउँछ भनेर खुसी भइरहेको छु। खुसी भएर यो प्लास्टिक बोरा पनि देखाउँदैछु, किनकि पैसा आउँछ होइन त साथी हो। अनि पसलमा पुगिसकेपछि चाहिँ यसरी अब एउटा एउटा गरेर चाहिँ मेसिनमा हाल्ने हो। अनि मेसिनले चाहिँ स्क्यान गर्छ। अनि सब यिनी बोतलहरू यहाँ पैसा पनि देखाइरहेको छ छेउमा निलो हो। अनि त्यसपछि एउटा बोतल बराबर चाहिँ 50 पैसा दिन्छ हामीलाई। अनि जुन यो 50 पैसा दिइरहेछ, यो 50 पैसाको पैसा चाहिँ हाम्रो 50 पैसा चाहिँ हाम्रो पहिल्यै काटिसकेको हुन्छ पसलमा। जस्तो हामीले 3 रुपियाँको बोतल किन्यौँ भने 3 रुपियाँ 50 पैसा काटेको हुन्छ, एक्स्ट्रा 50 पैसा। अनि यो चाहिँ यहाँको सरकारको आइडिया चाहिँ एकदम राम्रो लाग्यो। यस्तो गऱ्यो भने चाहिँ फोहोर जहाँसुकै फाल्दैनन्, अनि त्यही भएर पनि होला यस्तो गरेको चाहिँ। अनि म चाहिँ यो बोतल हालिरहेको छु। बोतल हाल्दा हाल्दै अब यो चाहिँ अब लास्ट हाल्दैछु। यो लास्टको चाहिँ भएन। अनि योलाई उता फालेर अब यहाँको कागज निकाल्छु, बिल चाहिँ। यो बिल निकालिसकेपछि चाहिँ अब भित्र गएर आफूले नगद ल्याउने कि सामान किन्दा त्यसैमा कटाउने हो। अब यो बिल निकालेँ है। अनि त्यसपछि भित्र गएर यो बिलबाट नगद ल्याउनु भयो, सामान किन्दा त्यसैमा कटाए पनि हुन्छ।